हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सम्पूर्णलाई स्वागत छ नुनसन राई युट्युब च्यानलमा। अनि अहिले म चाहिँ यहाँ कौसीबारीमा पसिरहेको छु है। सागर सनी पस्नु भएको छ है, किनभने चाहिँ यहाँ आज ड्रागन फ्रुटको यो बिरुवाहरू छाँटकाट गर्दैछु म है। अनि अस्ति नै मैले एउटा भिडियो पनि लगाएको थिएँ, म ड्रागन फ्रुटको बिरुवा को को लानु चाहनुहुन्छ भने म दिन्छु भनेको थिएँ होइन। त्यसको लागि चाहिँ यहाँ हामी बिरुवा काट्दैछौँ है। अनि तपाईँहरूले चाहिँ यहाँ देखिराख्नु भएको होला, मेरो ड्रागन फ्रुट चाहिँ अस्ति चौथो लटको टिपेँ भनेर लाएको थिएँ होइन। अनि पाँचौँ लटको पनि मैले सबै यहाँ अलिअलि 5, 9, 10 दाना चाहिँ टिपेर खाइसकिसक्यौँ है। ड्रागन फ्रुट चाहिँ लास्टमा फलेको यहाँ दुईवटा चाहिँ छ उहाँ, अनि यहाँनिर एउटा छ है। अरूतिर त खासै छैन क्या र, छैन अरूतिर खासै। यो मेरो खोर्सानी पनि कति पाकिरहन्थ्यो, सबै उझऱ्यो है। यहाँ चाहिँ हाम्रो सागर सर चाहिँ यहाँ यी ड्रागन फ्रुटको बिरुवा काट्नु हुँदैछ है। यसरी हामी चाहिँ यसरी वर्षैपछि यो पुरानो पुरानो हाङगाहरु चाहिँ अनि छाँटेर फालिदिन्छौँ होइन। अनि बिरुवा लानुहुनेहरूले यही बिरुवाहरू लानुहुन्छ है। बिरुवा पोहोर पनि मैले यसरी नै काटेर दिएको थिएँ होइन। उहाँ सागर सर चाहिँ बिरुवाहरू छाँटकाट गर्नुहुँदैछ, काट्नुहुँदैछ है। कुन कुन काट्ने कुन कुन राख्ने भनेर त्यहाँ राखिदिनु, म यता राख्छु, यहाँ भुइँमा राखिराख्छु। अनि अहिले भरे चाहिँ म तल भुइँमै झारिदिन्छु होला यसलाई। यस्तो यस्तो काट्नुहुँदैछ है, भुइँमा राख्छु ल त। यत्रो लामो लामो काटिराखेको छौँ हामीले चाहिँ। तपाईँहरूले यसलाई 3 बोट बनाउन सक्नुहुन्छ। यहाँनिर एक बोट काट्नु भने यहाँदेखि यहाँ एक बोट, अनि यहाँदेखि यहाँ एक बोट, अनि यहाँ काट्नुभयो भने यो नि एक बोट हुन्छ है। 3 बोट हुन्छ यस्तोले। हजुर रोग लाग्यो होला हौ। यो चाहिँ के भएर अलिक हाम्रो बोट सुक्यो, के भयो, के रोग लागेछ भनेर त्यहाँ हेर्नुहुँदैछ सागर सर। यस्तै हेल्दी यस्तै बोट हुनुपर्ने, यो एउटा चाहिँ अलिक सुकेको जस्तो लाग्यो। यो त पहेँलो पहेँलोहरू पनि लाग्दो रहेछ। मेरो चाहिँ यहाँ कौसीमा 5 बोट रोपेको छु ड्रागन फ्रुट है साथीहरू। अनि अहिले चाहिँ मेरो कौसीमा खासै केही छैन है। अस्ति नै यहाँ पुरा तपाईँहरूले यहाँ के अरे सागहरू भएको खाने बेला भएको देखिराख्नु भएको थियो, मैले खाइसकिसकेँ। यहाँ चाहिँ एउटामा चाहिँ छ, यहाँ चाहिँ अहिले यो साग पनि टिप्नु पर्नेछ तरकारीको लागि। यी आमामा, यो त कत्रो बोट भएछ हो, यत्रै हुनुपर्ने चैसुङ साग। सप्रिनेहरू हेर्नु न, यत्रो सानो सानो भएर त्यत्रैमा फुलिगइहाल्यो है। कत्रो भएछ यो त है। अहिले म टिप्छु पनि। अब चाहिँ अफ सिजन, अब चाहिँ रायोको सिजन आउँदैछ नि त, त्यही भएर यहाँ सबै किराले पनि खाएर चिटिरी भइराखेको रहेछ, धुलै धुलो है। यहाँ मेरो कोपीहरू पनि छ, यो बन्दा कोपी रोपेको अस्ति नै तपाईँहरूलाई देखाएको, यी सबै बिग्रियो। अब यसलाई चाहिँ यो चाहिँ अब उखेलेर फालिदिनुपर्छ, बिग्रिहाल्यो है। यहाँ कोपी चाहिँ छ दुईवटा मजाले भइराखेको। यो खोर्सानी चाहिँ अब यो सबै सबै मर्दैछ है साथीहरू, यी यस्तो यस्तो भएर। अनि यहाँ हामीले चाहिँ यो ब्रोकाउली पनि रोपेको छौँ। यता यताको सबै यो बन्दाहरू त्यस्तै भएर मऱ्यो होइन। अनि मैले चाहिँ यहाँ यी मेरो रायो साग नि रोपिसकेँ है। यी त्यहाँ राख्नु न, म तान्छु। अनि यता यताको चाहिँ अलिक राम्रो हुँदैछ। यो चाहिँ अलिक अगाडि रोपेर हो कि त्यति राम्रो भइरहेको छैन। अब भएन भने फेरि खाएर फेरि रोप्नु पर्छ है साथीहरू। यो चाहिँ मेरो अस्ति नि बोडी खै फलेन, काटेर फालिदिउँ कि भनेको फेरि फुल्दै रहेछ अलिअलि, त्यत्तिकै राखिराखेको छु। यो मेरो तुने बोडी चाहिँ अस्ति पहिला पहिला कति टिपेको देखिराख्नु भएको होला तपाईँहरूले होइन। यी भर्खर फल्दैछ है, पहिले फल्दै गरेको फल्नु छोडेर त्यत्तिकै पछि फल्दो रहेछ हौ साथीहरू। यो त है अस्ति नै काटिदिउँ कि भने अनि अलिअलि फुल्दै रहेछ कि, अनि तरकारी खानुहुन्छ भनेर मैले चाहिँ काटिदिनँ। अनि अहिले यी ल आमामामा के साह्रो यो अस्ति एकचोटि मजाले फलेर यो कति मैले भ्यान्टाहरू टिपेको देख्नुभएको थियो नि, त्यो चाहिँ अनि फलेर चाहिँ फल्नु छोड्यो। अहिले चाहिँ यी फल्दैछ फेरि, यी फुल्दैछ फेरि मजाले यहाँ है भ्यान्टाहरू। अनि अरू चाहिँ यता राखेको छु है, भ्यान्टाहरू फुल्दैछ यी न्यु न्युहरू यस्तो निकै फल्दो रहेछ एक दुई महिना, अनि त्यत्तिकै फल्नु छोड्दो रहेछ, अनि फेरि फुलेर फल्दो रहेछ। यो भ्यान्टाहरू चाहिँ धेरै भएको थियो क्या मेरो अस्तिदेखि यो कौसीको भिडियो नखिचेको, भिडियो चाहिँ म लगाइराखेको हुन्थेँ, त्यो अगाडि अगाडिको खिचेको थियो त्यही भएर। अनि यो चाहिँ म धेरै पछि पस्दैछु है, दसैँ पनि लागिसक्यो अब चाहिँ। अनि र यो चाहिँ म चाहिँ ड्रागन फ्रुटको बिरुवा चाहिँ मलाई अस्ति नै मैले भिडियोमा भनेको थिएँ नि, उहाँहरूले चाहिँ मलाई बिरुवा चाहिन्छ, मेरो नम्बर यो हो, मलाई कन्ट्याक्ट गर्नुहोला बिरुवा काट्ने बेलामा भन्नुभएको थियो।
नम्बर दिनुभएको छ 4-5 जनाले होइन। अब उहाँहरूलाई चाहिँ म फोन गरेर बोलाउँछु बिरुवा लिनु आउनुहोस् है भनेर, अनि उहाँहरूलाई दिन्छु है। पोहोर पनि छाटेको निकै मजाले, पोहोर चाहिँ धेरै छाटेको कि, अनि यसपालि चाहिँ खासै धेरै पनि हुँदैन होला, तर कसले कति कति लानुहुन्छ पुग्छ होला उहाँहरूलाई लानुको लागि चाहिँ। जिम्बुनी यहाँ काट्ने बेला भएछ। आमामा कत्रो कत्रो हाँगा हो यो त। ओइ काँडा काँडा पनि हुन्छ है साथीहरू अलिअलि, त्यही भएर अलग्ग जोगाएर बोक्नुपर्छ।
त्यो दुई दुईवटा पिस बनाउनु सबैले।
त्यो 2 पिस 3 पिसै काट्दा नि हुन्छ। राम्रो राम्रो छ है, कत्रो कत्रो हाँगा हो यी। बोटमा त सानो देखिँदै यहाँ काटेपछि त आमामा यत्रो यत्रो ठुलो ठुलो हुँदो रहेछ साथीहरू यी। यसको दुईटा बनाए पनि भयो। तपाईँहरू यत्तिकै पनि सिँगै पनि लानु सक्नुहुन्छ होइन। अनि लगेर चाहिँ काँटा यस्तै खुकुरीले काटेर रोप्दा हुन्छ। अब तपाईँहरूलाई धेरै बिरुवा चाहिएको छ भने चाहिँ यस्तो सानो सानो एक एक डेढ यसलाई तिनवटा पनि पार्नु सक्नुहुन्छ होइन। अब ठिकै छ, थोरैले मात्रै हुन्छ भने यो दुईवटा मात्रै पारेर नि रोप्नु सक्नुहुन्छ है।
होइन र?
साथीहरू सागर चाहिँ यहाँ छान्दै छान्दै काट्नुहुन्छ है। अनि म चाहिँ यहाँ अलिकति यो साग टिप्नु छ, अलिकति म चाहिँ यहाँ टिपिहाल्छु। यता यताको चाहिँ मैले सबै खाइसकिसकेँ है, एक दुईवटा छ त्यहाँ। अब यहाँ चाहिँ मेरो सबै, अब मेरो चाहिँ लसुन रोप्नु पर्ने छ है, लसुन रोप्नु पर्ने छ यहाँ मल माटो मिलाएर लाएर। अनि यता सागहरू चाहिँ रोपिसकेको, त्यति राम्रो भएन मेरो साग चाहिँ। ल कत्रो कत्रो भएछ यो त है। पक्चै साग साह्रै राम्रो सप्रेछ साथीहरू यो चाहिँ मेरो। आमामा अघि पनि देखाएको थिएँ नि साथीहरू तपाईँहरूलाई, यो बोट चाहिँ कस्तो राम्रो भएछ यी, यत्रो यत्रो बोट भएको भए सबै रायो साग मात्रै, एउटाकै यत्रो हुँदो रहेछ साथीहरू। एक साग साग पनि टिपेँ है मैले चाहिँ यहाँ कौसीमा आएर। कोपीको बोट त खतरा खतरा भएछ, खोइ फुल्नु थालेको छैन। ल यहाँ यति काटिसक्यौँ होइन, यसलाई चाहिँ अब दुईवटा तिनवटा बनाउँदा बिरुवाहरू धेरै नै हुन्छ। अनि यहाँ छ यी त्यति। अनि यता पनि काट्दै फाल्नु भएको रहेछ। आमामा यो त के हो, जरै आइरहेछ त यो त, एउटा त जरै पलाएको रहेछ त। आमामा यस्तो माथिबाट जरै पनि पलाएको रहेछ। भरे चाहिँ अब मलाई जसले नम्बर छोड्नु भएको छ मेरो मेसेन्जरमा उहाँहरूलाई कल गरेर बोलाउँछु है। अब यसपालि चाहिँ जसले मलाई बिरुवाको लागि अर्डर दिनुभएको छ, फोन नम्बरहरू दिनुभएको छ होइन, उहाँहरूको लागि मात्रै दिन्छु है। नयाँहरूले चाहिँ अब बिरुवा नमाग्नु होला है यो वर्षको लागि चाहिँ, किनकि उहाँहरू नि थुप्रैजना हुनुहुन्छ नि त, त्यही भएर अनि उहाँहरूलाई मात्रै मलाई दिनु पुग्छ होला यहाँ बिरुवाहरू पनि होइन, त्यही भएर। अनि यो वर्षको लागि चाहिँ अब अर्को वर्ष चाहिँ म फेरि बिरुवा यसरी नै दिन्छु होइन। यो वर्षको लागि चाहिँ म जसले मलाई कन्ट्याक्ट नम्बरहरू पठाउनु भएको छ उहाँहरूलाई मात्रै म बिरुवा दिन्छु है त साथीहरू।